ल, अब आज चाहिँ हामी यो continuous mapping on metric space भन्ने छ, अब यसमा छलफल गर्छौँ। Continuous mapping on metric space. अब यो कन्टिन्युअस फङ्सन भनेको हो यो चाहिँ, जस्तो एउटा फङ्सन एउटा डोमेन चाहिँ एउटा मेट्रिक स्पेस छ, अर्को रेन्ज चाहिँ नि अर्को मेट्रिक स्पेस छ भने यहाँबाट यहाँ जाने फङ्सन कुन बेलामा कन्टिन्युअस हुन्छ त भन्ने एउटा डेफिनेसन छ र यो डेफिनेसनबाटै हामी चाहिँ अरू थ्योरमहरू प्रुफ गर्ने हो। कस्तो फङ्सनलाई कन्टिन्युअस भन्छ त? मानौँ XD and YDY are any two metric space. यहाँ चाहिँ दुईटै मेट्रिक स्पेस फरक फरक हुनु पर्यो अनि यसबाट यसमा जाने हो, सब स्पेस होइन है, यो फरक फरक मेट्रिक स्पेस हो। अब यक्सबाट वाइमा जाने फङ्सन एउटा मानौँ एफ, त्यो चाहिँ कुन बेलामा कन्टिन्युअस हुन्छ त? जस्तो हजुरहरूले होइन, तपाईँहरूले चाहिँ नि पहिले कन्टिन्युअस फङ्सनको डेफिनेसन लिमिट कन्टिन्युटी डेरिभेटिभमा कसरी पढ्नु भएको थियो? त्यो लिमिटलाई कसरी पढ्नु भएको थियो भन्दा a number L is said to be limit of function fx if for given epsilon greater than 0 there exists delta greater than 0 such that fx minus L चाहिँ less than epsilon for all x minus a चाहिँ less than delta भन्ने थियो होइन त। यो लिमिट भयो। कन्टिन्युअसमा कसरी पढ्नु भएको थियो? A function f is continuous at x is equals to a if for given epsilon greater than 0 there exists delta greater than 0 such that fx minus fa को modulus less than epsilon whenever, कुन बेलामा भन्दा जब x minus a को मोडुलस लेस देन डेल्टा हुन्थ्यो। यो त पढ्नु भयो हजुरहरूले पहिले है। भनेको यक्स र ए बिचको यो जुन मोडुलस भनेको त डिस्टेन्स हो, यक्स र ए बिचको डिस्टेन्स लेस देन डेल्टा हुँदा एफएक्स र एफए बिचको डिस्टेन्स चाहिँ के हुनु पर्यो? एफएक्स र एफए बिचको डिस्टेन्स लेस देन एप्साइलन हुन पर्यो। यति भयो भने त्यस्तो फङ्सनलाई हामी के भन्छौँ? कन्टिन्युअस भन्छौँ। अब यो डिस्टेन्स भने त हो नि यो पनि। अब यहाँ हामी के गर्छौँ भने डी लेख्छौँ के यसको ठाउँमा, भनेको यक्स र ए बिचको डिस्टेन्स लेस देन डेल्टा हुँदा एफएक्स र एफए बिचको डिस्टेन्स के हुनु पर्यो? लेस देन एप्साइलन हुनु पर्यो। यही त हो नि कुरा ठ्याक्कै। Delta greater than 0 such that f of x र fa continuous at भनौँ न, continuous at point A होइन, ए पनि कहाँको ए भन्दा डोमेनको ए हुनु पर्यो नि, a belongs to x, a for fx र एफए बिचको चाहिँ नि डिस्टेन्स लेस देन एप्साइलन हुन्छ कुन बेलामा? When ever x र ए बिचको डिस्टेन्स लेस देन डेल्टा हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ पछाडिको हो यो डिस्टेन्स, यहाँ चाहिँ डिवाईले काम गर्छ किनभने एफएक्स भने पछाडिको हो नि त, यक्स ए अगाडिको एफएक्स र एफए चाहिँ पछाडिको हो। यो त एफएक्स हो, यो एफए हो। भनेपछि यदि तपाईँले यक्स र ए बिचमा चाहिँ डिस्टेन्स निकाल्न पर्यो भने डी, यसको मेट्रिक स्पेस यक्सको डी लाउनु पर्यो। अब यहाँ एफएक्स र एफए को लाउनु पर्यो भने डिवाई गर्नु पर्यो, पछाडिको मेट्रिक स्पेस मेट्रिक। यही हो। अब यसको अल्टरनेटिभ डेफिनेसन छ, हेर्नुहोस्। यो चाहिँ हामीले सिम्पल बुझ्ने डेफिनेसन भयो। अल्टरनेटिभ डेफिनेसन पनि के छ भने यो चाहिँ थ्योरम प्रुफ गर्न युज हुन्छ। इक्विभ्यालेन्टली यो चाहिँ ओपन बलको कन्सेप्टबाट गएको छ है। जस्तो तपाईँको यसले चाहिँ के भन्छ भने नि, यो डोमेनमा बनाएको ओपन बल भनेको यक्स र एमा खिचिएको चाहिँ जुन ओपन बल छ बिडी, यो ओपन बलको जुन इमेज हुन्छ नि, इमेज भनेको यसमा यफ लगाइदिएपछि अगाडि खिचेको ओपन बलमा इमेज लगाइदिएपछि त्यो ओपन बल चाहिँ अब यसको पछाडिपट्टि को हुन्छ त यसको ओपन बल भनौँ भने एफएक्स र एफए बिचको होइन, एफएक्स र एफए बिचको चाहिँ पछाडिको जुन ओपन बल हुन्छ बिडिवाई, यसको सबसेट हुनु पर्यो कि एफ लगाइदिएपछि। यक्सलाई सेन्टर बनाएर खिचेको ओपन बलको इमेज एफएक्सलाई सेन्टर बनाएर खिचेको ओपन बलको सबसेट हुन पर्यो, त्यहाँभित्र पर्नु पर्यो। यस्तो भयो भने पनि हामी के भन्छौँ? कन्टिन्युअस भन्छौँ। If for every epsilon greater than 0 there exists delta greater than 0 such that अगाडिपट्टि x र a होइन कन्टिन्युअस एट भन्नु पऱ्यो नि यहाँ। एट कुन पोइन्टमा त भन्दा ए भन्ने पोइन्ट, कसको पोइन्ट? एक्सको है। यो चाहिँ यक्स र एमा खिचेको तपाईँको अगाडिको हो नि त, बिडी लेख्नु पर्यो। अगाडिको ओपन बल, यसकै पछाडिको ओपन बल के हो? एफएक्सलाई सेन्टर बनाएर एफए होइन, एफएक्स र एफए बिचको चाहिँ नि ओपन बल खिच्नु पर्यो बिडी, यहाँ चाहिँ वाइ हुन्छ। अब यो अगाडिको यो ओपन बल करेस्पोन्डिङ यसको इमेज यो भयो, यसको इमेज भनेको पछाडि गयो। अब एफ लगाइदिएपछि यो चाहिँ कन्टेन्ट इन यहाँभित्र पर्नु पर्यो। अब एफए को सट्टा हामीले अब ए पख्नु पख्नु होइन होइन बिग्रियो यहाँ। यक्समा कन्टिन्युस हुँदाखेरि के हुनु पख्नु है, एमा होइन होइन, यक्स त यहाँ आउँदै आएन नि होइन। यसो गर्नुहोस्, एमा चाहिँ गर्ने, एमा यहाँ यक्स आएन आएन आएन, यक्स होइन। यसो गर्नु पर्यो, यहाँ एप्सिलन डेल्टा लिएपछि अगाडिपट्टि एमा कन्टिन्युस हेर्नु छ भने एलाई सेन्टर बनाएर डेल्टा रेडियस लिनु पर्यो, यतापट्टि एफ एलाई सेन्टर बनाएर एप्सिलन रेडियस लिनु पर्यो। ल यो चाहिँ हो, यो होइन, हामी अहिले एमा हेरिरहेको छौँ, त्यही भएर एलाई सेन्टर बनाएर चाहिँ ओपन बल खिच्नु पर्यो, एक्सलाई होइन कि एलाई। भनेपछि यो अलिक फरक रहेछ। यो चाहिँ हाम्रो पहिलेको जेनरल भयो होइन, यो चाहिँ अलिक फरक रहेछ। के भन्नु यसले भने तपाईँले अब यक्सबाट वाइमा एउटा होइन फङ्सन सोच्नुभयो, अब यहाँ कुन पोइन्टमा कन्टिन्युस हेर्ने त भन्दा यदि तपाईँलाई एमा कन्टिन्युस हेर्न मन लाग्यो भने पहिले तपाईँले एमा चाहिँ एउटा के गर्ने, ओपन बल खिच्ने। एमा कति रेडियस लिएर खिच्ने? डेल्टा रेडियस लिएर। अब ए को इमेज के हुन्छ? ए को इमेज हुन्छ एफए।
अब यतापट्टि चाहिँ के गर्ने त भन्दा यतापट्टि त्यही एफएमा एप्साइलन रेडियस बनाएर एउटा ओपन बल खिच्ने, यहाँ पनि रेडियस एप्साइलन लिएर। अब यदि यसको इमेज एफए कमा डेल्टा, यसो भनौँ बिडी ए कमा डेल्टाको इमेज भनेको एफ लाउनु पर्यो यसमा, यसको इमेज पछाडि गयो, अब यो को भित्र पर्नु पर्यो भन्दा उताको बिडिवाई एफए कमा एप्साइलनवाला जुन ओपन बल हुन्छ त्यो भित्र पर्नु पर्यो के यसको इमेज। यस्तो भयो भने पनि हामी we can say the function f is continuous हुन्छ भन्ने एउटा डेफिनेसन हो। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट एउटा थ्योरम छ, हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट थ्योरम छ। अब हामी त्यो थ्योरमतिर अघि बढ्छौँ। A function f from x to y between two metric space xt and yty is continuous if and only if, if and only if for each open set G in Y, F inverse G is open in X. अब यो चाहिँ एकदम इम्पोर्टेन्ट थ्योरम हो। जस्तो यसले के भन्यो भने कुनै पनि फङ्सन कन्टिन्युअस छ भने, भनेको यसले कन्टिन्युअस छ भने तपाईँको पछाडिको सेटभित्र कुनै एउटा ओपन सेट भने छ भने त्यसको प्री इमेज पनि के हुन्छ? ओपन सेट नै हुन्छ। भनेको यहाँबाट तपाईँले के भन्नु भने कन्टिन्युअस फङ्सनले ओपन सेटलाई कहाँ लिएर जान्छ? ओपनमै लान्छ, ओपनलाई ओपनमै लान्छ। कन्टिन्युअस फङ्सन छ भने ओपन सेटको इमेज ओपन नै हुन्छ, ओपन सेटको प्री इमेज पनि ओपन नै हुन्छ। भनेको जी भनेको चाहिँ कहाँको भयो? जी पछाडिको हो, जी पछाडिको हो, ध्यान दिनुहोस्। यो यक्स भयो, यो वाइ भयो, बिचमा एफ छ, जी भन्ने सेट यहाँको हो। अब यसको इन्भर्स इमेज भने कहाँ भन्दा अगाडि आउनु पर्यो नि त। अब यसको इन्भर्स त अगाडि हो, एफ इन्भर्स जी भने त यो अगाडि चाहिँ हो, जी एफ इन्भर्स जी। यसको अर्थ के हो भने एफले एफ इन्भर्स जीलाई कहाँ लिएर जान्छ? जीमा लान्छ। यदि यो पछाडिको सेट ओपन छ भने यसको इन्भर्स इमेज पनि के हुनुपर्छ? ओपन नै हुनुपर्छ। त्यो स्थिति आयो भने त्यो बेलामा फङ्सन कन्टिन्युअस हुन्छ। यस्तो छ भने फङ्सन कन्टिन्युअस हुन्छ, कन्टिन्युअस छ भने यस्तो हुन्छ। दुईटा कुरा छ, ध्यान दिनु होला, दुईटा कुरा छ है। कन्टिन्युअस छ भने यो हुन्छ, यो भयो भने कन्टिन्युअस हुन्छ भन्यो यसले। सो अब होइन डेफिनेसन हाम्रो के थियो? ल सबभन्दा पहिला के मानौँ? कन्टिन्युअस छ भनौँ, यो प्रुभ गरौँ। Let f is continuous, continuous छ भन्ने बित्तिकै अहिलेको दुई डेफिनेसन सम्झिहाल्नुहोस्। अहिलेको डेफिनेसन के थियो? ए कमा डेल्टामा खिचेको ओपन बल, एलाई सेन्टर बनाएर डेल्टा रेडियस लिएको ओपन बलको इमेज को भित्र पर्नु पर्यो? एफए एप्साइलनमा खिचेको चाहिँ नि ओपन बलभित्र पर्नु पर्यो। यस्तो भयो भने कन्टिन्युअस हुन्छ। कुन पोइन्टमा? ए भन्ने पोइन्टमा कन्टिन्युअस हुन्छ। अब एफ कन्टिन्युअस छ मानौँ है, टु सो हाम्रो के हो त अब? पछाडिको एउटा ओपन सेट लिएर अगाडि त्यसको इन्भर्स इमेज पनि ओपन हुन्छ भन्नु पर्यो। भनेपछि एउटा पछाडि लेट फेरि मान्नु पर्यो, G is open set in Y, पछाडि चाहिँ जी छ भनेर मान्नु पर्यो, ओपन छ। अब ध्यान दिनुहोस्, ओपन भनेको के हो भने कुनै पनि सेट ओपन भन्नुको अर्थ त्यसमा भएको हरेक मेम्बरमा खिचेको ओपन बल त्यही सेटभित्र पर्नु पर्यो। जी ओपन छ भन्ने बित्तिकै भोलि त्यहाँ गएर कतै यक्स बिलोङ्स टु जी छ भने यक्सलाई सेन्टर बनाएर खिचेको ओपन बल को भित्र पर्छ? जी भित्रै पर्छ। अब हाम्रो टार्गेट चाहिँ एफ इन्भर्स जीलाई पनि के देखाउने? ओपन देखाउने। हाम्रो टार्गेट चाहिँ यो। ल, now we will show f inverse g is open. Open देखाउन के गर्ने अरे साथी हो? जुन सेटलाई ओपन देखाउनु छ त्यही सेटबाट एउटा पोइन्ट लिने अनि खुरुखुरु हिसाब गर्दै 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 त्यो पोइन्टमा खिचेको ओपन बल त्यही सेटभित्र पर्यो भनेर देखाइदिने, अनि ओपन हुन्छ। So a set G is open, G is open if for all x belongs to G there exist open ball BDXR which is also contained in G. यस्तो देखाउन सकियो भने ओपन हुन्छ। सो यसलाई ओपन देखाउनु पर्यो भनेपछि यसबाट मेम्बर लिनु पर्यो, ओपन बल खिच्नु पर्यो, यहीँभित्र पार्नु पर्यो। ल, क्लियर छ। अब यदि तपाईँको एफ इन्भर्स जी चाहिँ इम्पिटी सेट रहेछ भने, केही पनि रहन्छ मेम्बर भने, then clearly it is open. यो चाहिँ के भयो त? ओपन भयो। ल, सो मानौँ लेट छैन, छैन, इम्पिटी छैन भनौँ। छैन भने के छ त? एउटा एउटा मेम्बर लिउँ। अब इम्पिटी छैन भने मेम्बर त हुन्छ। Also suppose x belongs to f inverse g. ल, एफ इन्भर्स जीमा यक्स छ। एफ इन्भर्स जीमा यक्स छ भनेपछि यसको इमेज चाहिँ कहाँ छ त? ल भन्नु त। यदि एफ इन्भर्स जीमा यक्स छ भने एफ अफ यक्स कहाँ छ भन्नु त? ल साथी, कहाँ पर्नुपर्छ एफएक्स? इन्भर्समा चाहिँ नि होइन, यक्स छ भने यक्सको इमेज त जीमा हुन्छ नि त। फेरि एफएक्स चाहिँ कहाँ पर्नु पर्यो? जीमा पर्नु पर्यो। यदि यक्स इन्भर्स अफ जीमा छ भने यक्सको इमेज जीमा पर्छ के। यो त फङ्सनको प्रोपर्टी हो नि। जी कस्तो सेट हो? जी त ओपन सेट हो। भनेपछि एफएक्समा जी पर्यो, जीभित्र एफएक्स छ, एफएक्स चाहिँ जीको मेम्बर भयो, जी ओपन छ। उसो भए एफएक्समा बनाएको ओपन बल जीभित्रै पर्छ, किन जी ओपन छ। एफएक्स भनेको पछाडिको मेम्बर हो। सो पछाडिको मेम्बरमा हामीले ओपन बल बनाउँदा एप्साइलन लिन पर्यो। उसो भए बिडिवाई एफएक्सलाई सेन्टर बनाएर एप्साइलन रेडियस लिएर खिचेको ओपन बल को भित्र पर्छ? जीभित्रै पर्छ। किन? G is open, G open छ। यहाँनिर अहिले हामीले एप्साइलन ग्रेटर देन 0 लियौँ, रेडियस लियौँ है। ध्यान दिनुहोस् है, यो कसरी आयो ओपन सेटको डेफिनेसनबाट। किन भन्दा एफएक्स त पछाडिको मेम्बर हो, पछाडि भनेको एप्साइलन लिनु पर्यो, अगाडि डेल्टा लिनु पर्यो है। ध्यान दिनु, रेडियस चाहिँ। अब हाम्रो फङ्सन के छ भन्नु त? कन्टिन्युस छ होइन। कन्टिन्युस भएपछि कन्टिन्युस फङ्सनको डेफिनेसनले के भन्छ? कुनै पनि फङ्सन कन्टिन्युस छ यदि यक्समा भने के हुन्छ? अहिले एमा हेऱ्यौँ हामीले, यक्समा हेर्दा के हुन्छ? यहाँ अहिले एफएक्स आयो नि त, त्यही भएर यक्समा हेर्दा अ फङ्सन is continuous यक्समा हेऱ्यो भने के हुन्छ? कन्टिन्युस एट एक्स if के हुन्छ भन्दा यक्सलाई सेन्टर बनाएर डेल्टा चाहिँ रेडियस लिएर खिचेको ओपन बल अगाडिको यसको इमेज को भित्र पर्नु पर्यो? एफएक्स कमा एप्साइलन भित्र पर्नु पर्यो। यही हो कन्टिन्युसको डेफिनेसन। एलाई ए बनाउँदा ए लिनु पर्यो, एक्स राख्दा एक्स लिनु पर्यो, बीमा कन्टिन्युस हेर्दा बी राख्नु पर्यो। But by definition of continuous, continuous फङ्सनको डेफिनेसनबाट f is continuous at x. So त्यसैले के भन्न मिल्यो? बिडी एक्स कमा डेल्टा चाहिँ यसको इमेज चाहिँ के हुन पर्यो? पछाडि यसको एफएक्स कमा एप्साइलनमा खिचेको चाहिँ ओपन बल भित्र पर्नु पर्यो। ल हेर्नुहोस् है, यहाँ ध्यान दिनु, कुरो मिलिसक्यो। अब यो भित्र पर्छ, यो फेरि जी भित्र पर्छ। ल हेर्नु, अब यो चाहिँ जी भित्र छ, फेरि यो भित्र को छ? यो छ। यो भनेपछि यो एफ एफवाला सेटै को भित्र पर्यो? जी भित्र पर्यो। This implies यो बी एफ बिडी एक्स डेल्टा यो चाहिँ कहाँ को भित्र पर्ने भयो भन्दा कन्टेन्ट इन जी भित्र पर्ने भयो। अब यदि यसको इमेज जीमा पर्छ भने यो चाहिँ कहाँ पर्छ? यो चाहिँ एफ इन्भर्स जीमा पर्छ नि त। अब बिडी एक्स डेल्टा कहाँ पर्ने भयो? यो चाहिँ belongs to f inverse g, f inverse जीभित्र पर्ने भयो। किन पर्ने भयो भन्दा तपाईँको इन्भर्स भने त त्यही नै हो। इन्भर्स भने के हो भन्दा यदि कुनै पनि सेटहरू छन् यहाँभित्र ए र बी होइन, अब यो चाहिँ एफ इन्भर्स, यो एफ इन्भर्स ए हो भन्नका लागि नि, एफ इन्भर्स बी हो भन्नका लागि नि यहाँ भएका सबै मेम्बरहरूको इमेज बीमा जानु पर्यो कि। एफ इन्भर्स बीमा त्यस्ता त्यस्ता यक्सहरू पर्छन् जसको इमेज कहाँ पर्छ? बीमा पर्छ कि। त्यो हो नि त फङ्सन भने त। अब यदि यो ओपन बलको इमेज चाहिँ नि जीभित्र पर्यो भनेपछि त यो ओपन बल चाहिँ को भित्र रहेछ त भन्दा यसको इन्भर्समा रहेछ। इन्भर्सको डेफिनेसन नभए एफलाई यतापट्टि लगाइदियो भने इन्भर्स हुन्छ भनेर बुझ्नुभयो नि हुन्छ तपाईँहरूले। ल हेर्नु, यक्स कहाँ माने हामीले? खोइ कता गयो? यक्स चाहिँ एफ इन्भर्स जीमा मानेको, एउटा ओपन बल खिचियो, कहाँ पर्यो? एफ इन्भर्स जीमै पर्यो। Therefore for all x belongs to f inverse g there exist BDx delta contained in f inverse g। त्यसैले एफ इन्भर्स जी के भयो? F inverse g is open in x। Proved. ल प्रुफ भयो, पहिलो खण्ड प्रुफ भयो। कन्भर्सली we have, हामीसँग के छ भने for each open set G in Y, f inverse G is open in X। यो छ हामीसँग। पछाडिको ओपन सेटको लागि त्यसको इन्भर्स इमेज अगाडि ओपन हुन्छ भन्ने छ। टु सो चाहिँ के हो हाम्रो? F is continuous. एफलाई कन्टिन्युस देखाउनु पर्यो। कन्टिन्युस देखाउनु पर्यो भनेपछि तपाईँले के देखाउनु पर्यो थाहा छ? कन्टिन्युस एट एक्स भनौँ न। ल त्यसका लागि अब एक्समा कन्टिन्युस देखाउनु पर्यो भनेपछि यक्स डेल्टाको ओपन बलको इमेज चाहिँ को भित्र पर्नु पर्यो? यसको इमेज, यक्सको इमेजवाला भनेको एफएक्स, एफएक्स कमा एप्साइलोनमा खिचेको ओपन बल पछाडि, यो अगाडि। ल यो देखाउनु पर्यो। यति देखाउन सक्नुभयो भने कन्टिन्युस भयो होइन। अब हामीले युज गर्ने चाहिँ यो तथ्य युज गर्न पाइन्छ। जुनसुकै ओपन सेट यदि पछाडि लिनुभयो भने त्यसको इन्भर्स इमेज अगाडि ओपन हुन्छ भनेको छ यसले। भनेपछि पछाडिको ओपन सेट एउटा ओपन बल पनि त ओपन सेट हो नि त। यसलाई लिउँ न, यो ओपन बल बिडिएफएक्स कमा एप्साइलन भन्ने ओपन बल यो पछाडिको हो, यो वाइको हो नि त, यो वाइको हो, ओपन बल हो। ओपन बल पनि ओपन सेट हो। यसले के भन्छ? पछाडि जुनसुकै ओपन सेट लिनुहोस् त्यसको इन्भर्स इमेज के हुन्छ? अगाडि ओपन हुन्छ। उसमा यसको inverse f inverse BD FX epsilon के हुन्छ? यो ओपन हुन्छ कहाँ?
यक्समा ओपन हुन्छ। यसरी भन्न त पाइयो नि कि पाइएन? पाइयो। अब यो चाहिँ ओपन हुन्छ यक्समा भनेपछि त अब तपाईँले ओपन सेटको डेफिनेसनले यसभित्र पर्ने हरेक मेम्बरमा खिचेको ओपन बल को भित्र पर्छ? यही भित्र पर्छ। ल हेर्नुहोस् कस्तो रमाइलो, यो अगाडि ओपन भयो। अब यसभित्र यो ओपन सेट हो, ओपन सेट भएपछि यसभित्र एउटा मेम्बर छ भनेर मानौँ, F inverse BD FX epsilon, यहाँभित्र एउटा मेम्बर मानियो है। यो मेम्बरमा खिचेको ओपन बल, अगाडि खिचेको ओपन बल बिडी एक्स डेल्टा, यो को भित्र छ? यहीँभित्र छ भन्न पाइँदैन हो ओपन सेट भएपछि। ल हेर्नुहोस्, अब यसलाई अगाडि ल्याउनु त, इन्भर्सको ठाउँमा अगाडि एफ लगाइदियो भने के हुन्छ? एफ एफ इन्भर्स भनेको एउटै हो, यता ल्याउँदा एफ हो। यदि यो चाहिँ यसको इन्भर्स इमेजमा पर्छ भने यसको इमेज यो भित्र पर्छ। बिडी एक्स डेल्टा को भित्र पर्ने भयो? यही भित्र पर्ने भयो। प्रुफ ठ्याक्कै प्रुफ भयो। हेर्नु त कति रमाइलो, यताउति घुमाउने हो यो। ल आउनुहोस् अब, Since for x belongs to x, f of x चाहिँ कहाँ पर्छ त भन्दा y मा पर्छ। Clearly open ball fx comma epsilon वाला लिएर हामीले बिडिवाई पछाडिको is open ball is open in y, वाइमा open छ। अब हामीलाई के थाहा छ हाइपोथेसिसले, जुनसुकै ओपन सेट जी का लागि यसको इन्भर्स इमेज चाहिँ नि एक्समा ओपन हुन्छ। बाई our hypothesis, हाम्रो हाइपोथेसिस अनुसार एफ इन्भर्स बिडिवाई एफएक्स कमा एप्साइलोनवाला जुन ओपन बल छ, अब यो चाहिँ यो पुरै यो चाहिँ कहाँ ओपन हुने भयो? एक्समा ओपन हुने भयो, अगाडि ओपन हुने भयो। भनेपछि ओपन सेटको डेफिनेसन अनुसार, by definition of open set, open सेटको डेफिनेसनले के भन्छ भन्दा for x belongs to f inverse BDY fx comma epsilon, यसमा एउटा मेम्बर लियौँ भने there exist open बल, अगाडिको हो नि त यक्स त, त्यही भएर अगाडिको ओपन बल के हुन्छ? बिडी एक्स कमा डेल्टा भन्नु पर्यो। सच that यो बिडी एक्स कमा डेल्टा चाहिँ को भित्र पर्छ त भन्दा it is contained in यो हाम्रो ओपन सेटभित्र पर्नु पर्यो, बिडिवाई एफएक्स कमा एप्साइलोनभित्र पर्नु पर्यो। अब यसो हुन्छ भने अब ठ्याक्कै यसलाई इन्भर्स इमेजलाई यता वारी ल्यायो भने एफ हुन्छ। भनेको यदि कुनै पनि सेट चाहिँ यसको इन्भर्स इमेजमा पर्छ भने यसको इमेज यहाँभित्र पर्छ के, बुझ्नु भएन? अघि मैले लेखिसकेँ नि तपाईँको होइन, एफ इन्भर्स ए भने के त भन्दा त्यस्ता त्यस्ता मेम्बरहरू जसको इमेज कहाँ छ, इमेज चाहिँ ए भित्र पर्छ, यो हो इन्भर्स भनेको अगाडिको, त्यसको इमेज चाहिँ त्यहाँ जानु पर्यो अनि त्यसको इन्भर्स भयो। सो यो ओपन बल चाहिँ यो ओपन बलको इन्भर्स इमेजमा छ भने यसको इमेज चाहिँ यहीँ ओपन बलभित्र पर्छ, भनेपछि यसको इमेज भनेको एफ हो। एफ बिडी एक्स डेल्टा चाहिँ को भित्र पर्ने भयो? कन्टेन्ड इन, अब एफ हटाइदिनुहोस्, एफ यता आइसक्यो, बिडिवाई एफएक्स कमा एप्सिलोनभित्र पर्छ। यो नै डेफिनेसन अफ कन्टिन्युस फङ्सन हो। Therefore by definition of continuous function, continuous फङ्सनको definition अनुसार f is continuous proved. यसरी जाने, एकदम सिम्पल प्रुफ छ, हजुरहरूले गर्न सक्नुहुन्छ, don't worry होइन। अब ठ्याक्कै यसकै अब यो चाहिँ ओपन सेटमा काम गरियो, अब ठ्याक्कै हजुरको क्लोज सेटमा पनि यही हुन्छ, सेम टु सेम। एफ यक्सदेखि y is continuous if and only if, if and only if, यसले के भन्छ, फर एनी ओपन सेट थियो अघि क्लोज सेट, For any close set F in पछाडि वाइ, यसको इन्भर्स इमेज हैन, एफ इन्भर्स एफ पनि के हुन्छ? ओपन हुन्छ कहाँ? सरी ओपन अरे क्लोज्ड हुन्छ कहाँ? यक्समा अगाडि। स्योर हो। एफको ठाउँ ए राखौँ, फर क्लोज सेट ए राखौँ, F inverse A is close in X, proof. अब यसको प्रुफ हेर्नु त, दुई लाइनमा प्रुफ हुन्छ, किन ओपनको गरिसक्नु भएको छ तपाईँले। ल यदि हाम्रो चाहिँ नि ए चाहिँ क्लोज सेट हो भने, ए is close set हो भने यसको कम्प्लिमेन्ट के हुन्छ? Then A complement is open set, complement open हुन्छ। ओपनको लागि त अहिले प्रुफ भइसक्यो नि, we know F is continuous if and only if, if and only if for any open set G in Y, F inverse G is open in केमा? F inverse G is open in X मा। यो त गरिसकेको छ। यसको अर्थ के हो भने F is continuous if and only if, अहिले हाम्रो को open set, for any open set G को सट्टा ए आयो, A in Y, F inverse A होइन, अहिले ओ ए कम्प्लिमेन्ट चाहिँ ओपन हो। For any open set A complement in Y, F inverse A complement पनि के हुनु पर्यो? ओपन इन एक्स हुनु पर्यो कि होइन? हेर्नु है ध्यान दिएर। अब हामीलाई के थाहा छ भने अब एफ इन्भर्स ए कम्प्लिमेन्ट भनेको के हो त? यो भनेको के हो? बट तर एफ इन्भर्स ए कम्प्लिमेन्ट भनेको के हो? हेर्नु है यहाँनिर र तपाईँको यहाँनिर ए कम्प्लिमेन्ट छ। अब यसको inverse F inverse A complement हो यो भनेको यो ओपन सेट यो। यदि यो ओपन भयो भने यसको पनि कम्प्लिमेन्ट के हुन्छ ल भन्नु त? एफ इन्भर्स ए कम्प्लिमेन्ट भनेको चाहिँ तपाईँको एफ इन्भर्स ए को कम्प्लिमेन्ट हो क्या यो भनेको, ध्यान दिनु होला। अब यसको यो ओपन हो भने यसको कम्प्लिमेन्ट के हुन्छ? क्लोज हुन्छ। This implies F is continuous if and only if for any, यो भनेको तपाईँको अब यसको पनि कम्प्लिमेन्ट गरिदिनु न, यो त ओपन हुँदैन क्लोज हुन्छ। For any closed set A कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट गरिदिएपछि in Y F inverse A कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट हानिदिनु त is close in x हुन्छ। यो त ग्यारेन्टी हो नि। यदि यो ओपन हुन्छ भने यो क्लोज हुन्छ यसको complement. That is this implies यो भनेको के हो त भन्दा यो भनेको ए हो, ए क्लोज हुँदा यो भनेको के हो? एफ इन्भर्स ए कम्प्लिमेन्ट भनेको यस्तो हुन्छ है। एफ इन्भर्स ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट भनेको चाहिँ तपाईँको यो चाहिँ यसो गर्न मिल्छ, एफ इन्भर्स ए को कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट गर्न मिल्छ। त्यो भनेको कम्प्लिमेन्ट कम्प्लिमेन्ट एउटै सेट आउँछ, त्यो भनेको एफ इन्भर्स ए हुन्छ। किन ए कम्प्लिमेन्टको कम्प्लिमेन्ट भनेको ए नै हो कि, यसरी लेख्न मिल्छ। यो भनेको अब तपाईँ के आयो in Y F inverse A is closed in X, proved। यसरी प्रुभ गर्ने हो, अगाडिकै युज गरेर हजुरहरूले गर्नु पर्यो। ल, अब अर्को एउटा सानोतिनो थ्योरमहरू के छ, त्यसलाई अब ट्याक्क पार्नु पर्यो। त्यो चाहिँ यसो हेरी बुझी सकिन्छ, आफैले गर्न सकिन्छ, ठुलो कुरै छैन। अब हामी नेक्स्ट चाहिँ नि हामी अर्को दिनमा चाहिँ कची सिक्वेन्स र यो कन्भर्जेन्ट सिक्वेन्सको बारेमा छलफल गर्छौँ। कची सिक्वेन्स र कन्भर्जेन्ट सिक्वेन्सको बारेमा छलफल गर्छौँ। अनि एउटा कान्टर्स इन्टरसेक्सन थ्योरम भन्ने छ, एकदम इम्पोर्टेन्ट थ्योरम हो त्यो, जाँचमा त्यो सोधिरहेछ। अनि बनाक फिक्स पोइन्ट थ्योरम भन्ने छ एउटा। त्यहाँसम्म पढेपछि तपाईँहरूलाई अरमा आउने चाहिँ नि सम्भावना हुन्न। त्यस पछाडिको कम्प्याक्ट मेट्रिक स्पेस भन्ने छ, त्यो पछाडि चाहिँ प्रायः जसो अरमा सोधिरहेछ कि जस्तो लाग्छ। हामी कम्प्याक्टसम्म चाहिँ अलिकति डेफिनेसनसम्म जान्छौँ, अनि त्यसै यो च्याप्टर सकिन्छ भनेको अब लगभग यसो 2-4 दिनको कुरो हो। यो च्याप्टर त्यसपछि सकिन्छ। आत्तिनु भएन, नआत्तिकन पढ्नु पऱ्यो, त्यसरी लाग्नु पऱ्यो, भिड्नु पऱ्यो, होइन? ल, यति नै गर्नु आजलाई।